भने यस्तो सजिलो छ भन्नु ठान्नुभयो, कस्तो गाह्रो छ।
यसले त अस्ति एक दिनको फर्म भर्दै मान्छेहरूको, अरूले फर्म भर्दै हजार हजार खाएको बानी के रे।
म त निकालिदिन्छु क्या डेट त, म डेट निकालिदिन्छु।
एउटा फर्मको 1000 रुपियाँ।
होइन,
होइन, अस्ति नै खाएको भने तपाईँहरूको त कुनै हालतमा हुँदैन।
म
त्यो बाहिरी जिल्लाको डकुमेन्ट भरेर भोलि म रुजु गराएर गराइदिन्छु कि, तपाईँ ढुक्क हुनु न।
बाहिरी जिल्ला भनेको चाहिँ हामी मोरङबाट आएको उसको।
जस्तो तपाईँ मोरङको हुनुहुन्छ होइन, यो यहाँ खास फर्म चाहिने चाहिँ डिपार्टमेन्ट अफ पासपोर्टको।
अँ अँ
अरू बाहिरी जिल्लाको जहाँको फर्म भरे पनि अनलाइन फर्म भर्ने, तर त्यसमा दोलखा, रामेछाप, कैलाली, कञ्चनपुर जहाँको हाले पनि भित्र लगेर मैले मेन बिएमसँग लगेर रुजु गराउँछु कि यहाँकोमा ट्रान्सलेट गर्छु कि मैले
अँ
ए
भोलि। त्यो त्यही 10,000 खाने हो कि त्यसले ट्रान्सलेट गराएको।
ए उसले चाहिँ के अरे ट्रान्सलेट गरेर ट्रान्सफर गराएको भनौँ न, ट्रान्सफर गराएको चाहिँ 10,000 दिनु।
डिपार्टमेन्ट पासपोर्टमा हालेको चाहिँ त्यसले 10,000 लिन्छ क्या, जानु भोलि आउनु।
हामीसितबाट खुसुक्क तपाईँ त लेख्दैन फेरि।
ए चोखो भएर बस्छ।
अनि तपाईँहरूलाई चाहिँ दिँदैन कि दिन्छ?
हामीलाई त तपाईँले दिने हो भने चिया खर्च,
ए हामीले तपाईँलाई छुट्टै दिनु पर्यो फेरि?
चिया खर्च दिनु नदिनु नदिनु, मैले त्यति एउटा आइडिया तपाईँलाई लगाइदिएको कि त्यस्तो इमर्जेन्सी छ भने।
होइन, काम भयो भने त दिइहाल्छ नि, त्यो
दिइहाल्छु।
अनि भोलिको भोलि निकाल्नलाई फेरि पासपोर्ट 3-4 हजार रुपियाँ एक्स्ट्रा लाग्छ ल।
न यत्रो कुरा कुदेछ।
भोलिको भोलि निकाल्नलाई यदि फेरि भोलि डकुमेन्ट बुझाउनु भयो भने 3-4 दिनमा त आफै आउँछ। तपाईँलाई हतार छैन भने त,
ए भनेको त्यो चेन्ज गरेर गऱ्यो भने 3-4 दिनमा आउँछ, त्यो 10,000देखि बाहेक उता तिर्नु परेन होइन?
तपाईँलाई हतार छैन भने 3 दिन कुर्नु भयो भने 10,000 भन्दा तिर्नु परेन, अटो आफै आउँछ।
परेन।
10,000 अनि त्यो
12,000 यता पासपोर्टमा बुझाउने अनि 10,000 उसलाई गरेर 22,000,
22,000।
22,000।
22,000 भोलि नै चाहिँ।
अब यदि भोलिको भोलि बिहान आउनुभयो भने, भोलिको भोलि आउनु भने 27,000मा भोलि नै पासपोर्ट लिएर घर जाने।
ए दिनभरि बस्यो भनेदेखि हुन्छ।
दिनभरि बस्नै परेन, बिहान बायोमेट्रिक गर्ने जाने, साँझ पासपोर्ट लिन आउने। मैले फोन गर्छु र मैले कल गर्छु कि तपाईँलाई, पासपोर्ट तपाईँको रेडी भयो लिन आउनु भन्छ।
मेसेज आउँछ कि मेसेज आउँछ? हजुरको नाम चाहिँ के हो?
मेरो नाम किन
अँ सोधेको नि कति मजाले बोल्ने मान्छे।
बोल्दा बोल्दा बुढो भइयो।
अरू कुरा भोलि गरौँ ल, यस्तो यस्तो कुरामा अलि झमेला हुन्छ, जानुहोस्।
सबैजना बोल्ला नि कि
होइन, त्यहाँ हामी उसको के अरे एकजना कञ्चनपुरको भाइ पनि थियो कि।
त्यो भाइ पनि भेटाउनु भयो भने भोलि लिएर आउनु होला क्या।
अनि तपाईँको डकुमेन्ट आयो यहाँ पठायो?
हजुर, उसले पठायो होला।
खोइ डकुमेन्ट
के
म पठाउँछु किनकि
निकाल्न
नामबाट थियो?
मेरो उस छैन नि त, नेट छैन नि त।
वाट्सएप छैन के अरे
त्यहाँ छ, त्यहाँ
केमा पठायो त? अनि
वाइफाई
म वाट्सएप गरिदिन्छु।
के गरेको छ।
उयो पठाइदिनु उयोनिर।
अघिको नम्बरमा वाट्सएप गर न त।
अनि एउटा पासपोर्ट रिन्यू पनि गर्नुपर्ने थियो कि, रिन्यू भन्दाखेरि नि डेट सिद्धिएको उहिले उहिले नै हो कि अब त्यो नयाँ बनाउनु पर्ने होला।
सेम नै हो कि? हुन्छ, रिन्यू हुन्छ,
त्यो चाहिँ मेरो हो क्या, अब मेरो हस्बेन्डको हो।
हुन्छ,
रिनो हुन्छ कि
अनि के अब मेरो हस्बेन्डको पनि बनाउनु पर्ने थियो, उसको पनि बनाउनु पर्ने भएर आएको बुझ्नलाई।
रिन्यू हुन्छ।
रिन्यूको चाहिँ के छ,
त्यही नै हो, रिनुको सेम हो।
रिन्यूको सिस्टम त्यही नै हो। तपाईँको पासपोर्ट ड्यामेज हुनु भएन, ड्यामेज रहेछ भने फेरि 17,000 राजस्व मात्रै लाग्छ।
त्यहाँ चाहिँ सिस्टममै बुझाउनु पर्यो, त्यो कसैलाई टेबल मुनिबाट दिने त होइन।
सिस्टम बुझाउनु कसै टेबल मुनिबाट दिने त्यो 10 हो कि बाहिर जिल्लाको रुजु भयो भने, गर्नु परेन भने त्यो पनि परेन।
मैले त उस गरिसक्यो, मैले त आज जसको बुक गरिसक्यो
तपाईँले गर्नु भएन भने दिनै परेन।
एकाउन्ट हामीसँग एकाउन्टमा भएको चाहिँ तपाईँहरूले ट्रान्सफर गरेर पैसा दिइदिनुहुन्छ।
डलाइनको। किन? टिकट जान्छु अब।
मलाई चाहिँ नदिनु कि क्यास निकाल्नु कि तपाईँले यहाँ जहाँ पनि जुन पनि साइबरले तपाईँलाई क्यास निकालिदिन्छ क्या।
मसँग
त्यो सर चाहिँ त्यहीँभित्र के हो र, त्यहीँभित्र के हो र त्यो सर? अघि मैले एकजनालाई सोद्धाखेरि पनि हुँदैन भन्नुहुन्थ्यो
यस्तो हो कि तपाईँलाई कन्फर्म रुजु गराएर बायोमेट्रिक गराइदिएँ मैले, भयो कि भएन?
मान्छे किन चाहियो?
अनि फल खानु गुठी
होइन, मैले त्यो के अरे गायत्री बहादुर पौडेललाई पनि सोधेको थिएँ क्या, सर केही उयो छैन भनेर, उहाँले चाहिँ अँ हुँदैन।
होइन यस्तो के त्यो अब त्यो सेटिङवालाले मात्रै गर्छन् तिनी काम, अब बाहिर त चोखो सबै बन्छन् नि दिदी, कसले घुस खान्छु भन्छ र।
अँ
फेरि जेन्जी आउँछ नि हामी जस्तो, फेरि कहाँ जाने हो र? लड्न जानु परेन, फाइट हान्न जानु परेन।
तपाईँलाई त्यस्तो इमर्जेन्सी नै हो भने भन्ने केसमा मात्रै मैले तपाईँलाई भन्दै हो कि।
उसले पठाइदियो।
पठाउँदै हुनुहुन्छ होला।
पानी आयो यार। पार्किङको चाहिँ कहाँ तिर्नुपर्ने हो? कति हो पार्किङ? कमले मलाई पैसा देऊ तिमी। अब मैले आज पर्फ्युम अब के हुनेछ यार, चेन्ज छैन। ल ल, किन 20 रुपियाँ चाहिँ किन सक्नु अहिले खाएको हजुर, भोलि कल गर्नु न ल। अर्को एउटा नम्बर टिप्नु त।
सबै डिटेल्स लेख न।
के के चाहिन्छ डकुमेन्ट?
नागरिकता, राष्ट्रिय परिचय पत्र अनि तपाईँको गाउँको नाम।
त्यो त राष्ट्रिय।
वाट्सएपमा पठाइदिनुहुन्छ कि?
के अरे राष्ट्रिय परिचय पत्रको चाहिँ कार्ड चाहिँ आएको छैन, त्यो पेपर मात्रै छ।
अहिले पठाउनु भएन। राष्ट्रिय परिचय पत्रको पेपर होला नि, त्यो पठाउनु।
फेरि पेपर त यहाँ छैन, घरमा पनि छ।
खोइ त तपाईँको डकुमेन्ट खोइ त पठाउनु भएन,
हजुर त्यही त, त्यो राष्ट्रिय परिचय पत्रको चाहिँ यहाँ छैन रहेछ कि, अब घरमै गएर पठाउनु पर्छ।
कहाँ छ त?
घरमै गएर पठाउनु हुन्छ।
अँ त्यो गएर पठाउनु होला गाउँको।
ल पठाउनु। अनि तपाईँको गाउँको नाम, इमर्जेन्सी परेमा कसलाई राख्ने हो, नम्बर पठाउनु, अनि बल्ल पो फर्म भरिन्छ त।
इमर्जेन्सी परेमा कसलाई राख्नु भन्नाले?
बाबा मम्मी तपाईँले विदेशमा केही भयो भने नेपालमा कल गर्ने कि एमबिसीको नम्बर
होइन, यसो गर न, अहिले पठाइदिइराख न, के पनि हुँदैन।
होइन ऊ छैन रहेछ, के अरे नागरिकता मात्रै भेटाएँ कि
भोलि कल गर्नु, कल गर्छ नि त नि त्यही नम्बरमा।
यो गाउँमा उयो
हो भने
पनि भोलि
छैन।
मलाई हेर कति टाढो भयो मलाई त बाइकमा जाने अहिले।
मैले नागरिकताको मात्रै फोटो पठाइदिएँ ल।
नागरिकता मात्रै
नागरिकता होइन, अहिले चाहिँ त्यो पठाइदिएँ म।
नागरिकताले मात्रै हुँदैन,
भोलि कल गर्नुहुन्छ?
भोलि कल गर्ने होइन कि तपाईँ बाहिर जिल्लाको फर्म भर्ने भए भोलि 9 बजी यहीँ आउनु कि अफिसमा,
9 बजे यहीँ आइपुग्नु।
9 बजे खुल्छ हो यो।
यहीँ आइपुग्नु, म यहीँ हुन्छु।
कसले कल गर्छ?
कल गर्न चाहिँ गरिँदैन, भोलि 9 बजी यहीँ आउनु।
ल औ